कनी कसलाई 12 लाख दियो, कसलाई 15 लाख दियो, कसलाई 22 लाख दियो भन्थ्यो। त्यो भाग्य नेउपानेसँग पैसा भए पो दिन्थ्यो। भोलिपल्ट बिहान फोन गरेँ, भेट्ने होइन सर भनेको कृष्ण कडेललाई। म कहाँ भेट्नु, म त गीत गाई हिँड्ने मान्छे पो त, जस्तो तस्तो कुरा भेटी हिँड्छु। उसैको आफन्त गोफन्त उसकै इष्टमित्रलाई खिचेर चाहिँ हिट पपुलर भएको मान्छे रहेछन् भाग्य नेउपाने। सिधा सादाको हामी जस्तो अपाङ्गको, वास्तविक अपाङ्गको चाहिँ फोटो नखिचेर अरूलाई नै वास्तविक बिनाका मान्छेहरूलाई खिचेर पपुलर हुनु सधैँभरि। सङ्घ संस्था भनेको चाहिँ एउटा वास्तविक अपाङ्गलाई नराखेर ठग्ने गरी खाने, हामी जस्तोको नाम बेचेर चाहिँ गरी खाने भाँडो बनाएको रहेछ। म त अहिले चितवनमा छु, अब मेरो टुङ्गो हुँदैन, अन्त खिचाएर जाऊ न भन्नुभयो। छोरा छोरी खोइ नारायण, छोरा छोरी खोइ, आफू थला परेसी स्वास्नी पहिला गई। कसले भन्छ म जस्तोलाई बाबु कठै बरा।
दर्शक महानुभावहरू, हामी गोबिन्द खत्रीसँग कुरा गरिरहेका छौँ। यति बेला उहाँ धेरै दुःख पीडित पाएर काठमाडौँसम्म आउनुभएको छ र काठमाडौँ किन आउनुभयो, उहाँ धेरै दुःख पाउनुभयो, धेरैजनाहरूले आरोप लाए पनि भन्नुभएको छ, खुलाउनु भएको छैन। म उहाँलाई पनि सोध्न चाहन्छु, यहाँलाई चाहिँ काठमाडौँमा खास किन आउनु भएको, परिचयसहित जाउँ न।
मेरो नाम गोबिन्द खत्री हो। म बेलगा नगरपालिका 1 आमबासी खैरघारी उदयपुरबाट आएको। म चाहिँ पहिला यहाँ सर्वप्रथम चाहिँ म युट्युबवालाहरूलाई भेट्ने अनि एउटा आर्थिक सहयोगको लागि खाता नम्बर दिने, थोरै आर्थिक सहयोग गऱ्यो भने मेरो उपचार हुन्छ कि भनेर मेरो सोच थियो। त्यतिखेर चाहिँ मैले भाग्य नेउपाने भन्ने नेसनल हिरो अहिलेको भन्ने सुनेको थिएँ। मलाई पनि अरू मान्छेले भनेको, त्यहाँबाट अरू मान्छेले चाहिँ युट्युबमा नम्बर खोजेर ल यो मान्छेले चाहिँ म तिमी जस्तो पीडा भएको मान्छेलाई एकदम सहयोग गर्छ, कनी कसलाई 12 लाख दियो, कसलाई 15 लाख दियो, कसलाई 22 लाख दियो भन्थ्यो।
हजुर,
त्यो भाग्य नेउपानेसँग पैसा भए पो दिन्थ्यो, हुँदो रहेछ। अनि मैले विचार गरेँ, त्यो नम्बरमा मैले लास्ट कतिवाला नम्बर थियो एनटिसीको नम्बरमा फोन गर्दा गर्दा गरेपछि एउटा खालि भाइले उठाउने, भाइले उठाएपछि चाहिँ के छ हालखबर सर भन्दा भाग्य हुनुहुन्न, भाग्य सर हुनुहुन्न भन्ने, कहाँ भाग्नुभयो त भाग्य सर भनेर मैले भन्दा भाग्य सरलाई पाउन सकिँदैन भनेर आलटाल गर्ने। त्यहाँ पछाडि मैले रबि लामिछानेको नम्बर पाएँ र रबि लामिछानेको नम्बरमा मैले फोन गरेपछि एउटा केटीले उठाएन, फेरि एउटा मिस होला केटी होला के हो म जान्दिनँ, उठाएपछि रबि लामिछानेलाई पाउन सकिन्छ हजुर भनेको, के हो समस्या, यस्तो यस्तो हो, आफू चाहिँ अब दुःख पीडा पाइयो भनेको, पाउन सकिँदैन भने। म अब काठमाडौँ माछा पोखरी भन्ने ठाउँमा रहेछ कार्यालय, उहाँ गएर पानी पोखरी 3 घन्टा उसको अफिस बाहिर, उहाँ सरको अफिस बाहिर बसेँ।
पानी पोखरी।
अनि एउटा मान्छेले जीवन खै क्या हो नाम त बिर्सेँ, उसले चाहिँ यहाँ भेट्न मिल्दैन भनेर मलाई पठाएँ। किन मिल्दैन, म यसरी समस्या राख्न आएको भने। अब काठमाडौँ आउने उद्देश्य चाहिँ मलाई भाग्य नेउपानेले भेट गर्छु तपाईँसँग भनेको थियो, होला मलाई भेट्नु होला उहाँले, म जस्तो मान्छेको पीडा चाहिँ अरू सामु पुर्याइनु होला भन्ने लागेको थियो। अनि लागेपछि म ठ्याक्कै काठमाडौँ आएर फोन गरेँ। फोन गर्ने बित्तिकै कहाँ हुनुहुन्छ सर, कहिले भेट्नुहुने, कति टाइम लाग्छ भन्दा म त अहिले चितवनमा छु, अब मेरो टुङ्गो हुँदैन, अन्त खिचाएर जाऊ न भन्नुभयो। उहाँले खोइ त म जस्तो चाहिँ पीडितहरूलाई हेरेको, यो त हावा कुरो रहेछ सबै, ढुङ्गा भनेर मात्रै हुँदैन, कोही कोही ढुङ्गा त पूजा गर्न लायकका पनि हुन्छन्, पूजा पनि पाउँछ, फुल भनेर मात्र पनि हुँदैन, कोही फुल त फुल्न नपाउँदै चाहिँ ओइलाएर झर्छन्, कसैले चुडी दिन्छन्, कसैको अब बोट काटेर फ्याँकिन्छ। मेरो पनि रहर थियो भाग्य नेउपाने भन्ने मान्छेलाई भेट्ने भन्ने। अब म जस्तो अब असल पीडितको नखिचेर उसैको आफन्त गोफन्त उसकै इष्टमित्रलाई खिचेर चाहिँ हिट पपुलर भएको मान्छे रहेछन् भाग्य नेउपाने। उसले खासै अब पैसा पनि कसैलाई दिने पनि होइन, उसले त्यही युट्युब मार्फत सहयोग मागिदिने कुरो बुझे जस्तो लाग्यो मलाई। अब कृष्ण कडेल नेपालको हिरो भन्ने सुनेको थिएँ मैले। कृष्ण कडेलको मैले फोन नम्बर युट्युब चलाउनेहरूसँग मागेँ। म त युट्युब चलाउन ओर्न फेसबुक चलाउन मलाई आउँदैन पनि। मागिसकेपछि उहाँको नम्बरमा मैले कृष्ण कडेलको नम्बरमा मलाई एउटा मान्छे यो के भन्छ यो माथिको नगरपालिका, यो के नगरपालिका हो, बुढानीलकण्ठ नगरपालिकाको मान्छेले दियो। अनि मैले फोन गरेँ कृष्ण कडेललाई, म यस्तो यस्तो छु, म चाहिँ हिँड्न सक्दिनँ, डुल्न सक्दिनँ, यस्तो यस्तो छु भनेपछि भाइ हुन्छ म 3 दिनभित्र भेट्छु तपाईँलाई जसरी नि भन्नुभयो। कहाँ आउनु त भन्दा 3 दिनमा चाबेल आउनु भन्नुभयो। चाबेल पनि गएँ, दुनियाँ घुमेँ, उहाँलाई भेट्न सकेन। बेलुका घर फर्केर आएर फोन गरेँ, उठाउनु भयो, म भेट्छु, ठिकै छ तपाईँलाई भेट्छु भन्नुभयो। भोलिपल्ट बिहान फोन गरेँ, भेट्ने होइन सर भनेको कृष्ण कटेललाई। म कहाँ भेट्नु, म त गीत गाई हिँड्ने मान्छे पो त, जस्तो तस्तो कुरा भेटिहिँड्छु, लु खोटाङतिर हो भने घर खोटाङतिर आएर म भेटौँला, यहाँ भेट्ने चान्स छैन भनेर उहाँले नि भन्नुभयो। यो सबै उनीहरूले कम चाहिँ गर्छन्। यसरी
तपाईँलाई भेट्न पनि बोलाउनु भयो कृष्ण कटेलले?
भेट्न बोलाउनु भएको। मैले अरू अरू नम्बर अरूकै नम्बरबाट मेरो नउठाउँदा पनि त्यस्तो अरूका ठुलै टेलिफोन नम्बरहरू भयो, ल्यान्डलाइन नम्बर, मोबाइल नम्बरबाट पनि कति फोन गरेको गरेको आफ्नो पीडा दर्शाउनको लागि। तर उनीहरूले
कहाँ बोलाउनु भएको थियो उहाँले भेटाउन? अनि किन भेट्दिनँ भन्नुभयो, केही कारण थाहा पाउनुभयो?
मैले केही थाहा पाइनँ, हामी नाच्ने रमाइलो गर्ने मान्छे हो, कहाँ त्यस्तो हुन्छ, अब भेट्दिनँ, हामीसँग कति रोल लागेको छ अगाडिदेखिको मान्छे, हामी पालै पालो गर्छौँ भन्नुभयो। म यत्रो टाढादेखि आएको सर भन्दा पनि उहाँले चाहिँ भेट्नु मान्नु भएन।
तपाईँलाई कहाँ चाहिँ बोलाउनु भएको थियो? तपाईँलाई भेट्ने भनेर बोलाउनु भयो, नभेट्या हो त?
हो चाबेलमा आउनु अनि फोन गर्नु भन्नुहुन्थ्यो, उठाउनु भएन फोनै।
हजुर,
अनि दिनभरि दुःख पाएर भौतारेर आएँ। बिच्चामा मेरो 40 रुपियाँ गोजी खराब भयो आउँदा र जाँदा।
उहाँ भेट्नु भएन।
भेट्नु त किन भेट्नु, भेट्नु नै भएन, कस्तो हुनुहुन्छ मैले पनि देखेको छैन।
के भन्नुभएको थियो फोनमा भनेको केही कुराहरू याद छ उहाँले?
फोनमा भनेको त पछिल्लो कुराहरू त भोलिपल्ट चाहिँ फोन गर्दा अब त्यो त्यस्तो म के खिचिहिँड्छु त, म त गाई हिँड्ने मान्छे हो भनेर उहाँले भन्नुभयो। भाग्य नेउपानेले चाहिँ पछिल्लो कुरा म भ्याएको बेलामा शनिबारतिर खिचाइउँला भन्नुभयो। त्यही पनि मैले फोन गर्दा नउठाएर यो नयाँ बस पार्कको साथीलाई फोन गर्नु लागेपछि म ठिकै छ तपाईँको खिचाइन्छु तर शनिबार भन्नुभयो। त्यस्तो शनिबार त कति गयो गयो, एक महिनाभन्दा धेर बित्यो, अब घर फर्किने बेला भइसक्यो,
उहाँले बोलाएर तपाईँ काठमाडौँ आउनुभयो, भाग्य नेउपानेले बोलाएर काठमाडौँ
बोलाएरै आएको म।
बोलाएर किन भेट्नु भएन त उहाँले?
अब किन भेट्नु भएन, म आएपछि चितवन गएँ भन्नुभयो। अब यो चाहिँ म पनि जानिनँ, भगवान् भरोसामा। अब उहाँले अब सबै आफन्तहरूको लागि मात्रै गर्नुहुँदछ, हामी जस्तो असली पीडितहरूलाई चाहिँ उहाँहरूले केही पनि गर्नुहुन्न रहेछ भन्ने कुरा मैले यस्तो म्यासेज त उसकै फोनमा पनि लेखेर पठाएको।
अनि के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? उहाँहरूले यदि हाम्रो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के छ भनाइ तपाईँको तर्फबाट?
म जस्तो मान्छेलाई चाहिँ अझै ढाँटी छली गर्नु, अब सिधा सादाको हामी जस्तो अपाङ्गको वास्तविक अपाङ्गको चाहिँ फोटो नखिचेर अरूलाई नै वास्तविक बिनाका मान्छेहरूलाई खिचेर पपुलर हुनु सधैँभरि। अब हामी भनेको त पानी हुन्जेल माछाको बल पानीभित्र हुन्छ, पानी बाहिर निक्लेपछि माछाको बल हुँदैन, पानी बाहिर निक्लेको माछा हो, जसो गरे पनि हुन्छ भन्छु।
तपाईँले पहिले कुरा सुनाउनु भएको थिएन, जस्तो इन्द्रेणीमा कार्यक्रमका सञ्चालकलाई मेरो काम यस्तो, म यस्तो पीडित छु भनेर सुनाउनु भएको थिएन पहिला?
पहिला यस्तो पीडित हो भने पनि ठिक ठिकै अब अलिअलि पहिलाको ताली चाहिँ म पनि भर्खर आएको थिएँ, त्यति अनुभव थिएन। अब त्यही भएर उहाँहरूलाई चाहिँ अलिअलि दुःख त सुनाएको थिएँ, यसरी चाहिँ सुनाएको थिएन।
अनि उहाँहरूले तपाईँलाई पनि सहयोग गर्नु भएन? अरू अरू मिडियाका साथीहरूले कति सहयोग गर्नुभएको छ? सहयोग गर्नेहरू पनि हुनुहुन्छ होला नि त तपाईँलाई, उहाँहरूले नगरे तापनि।
मलाई चाहिँ यही जलजला टिभी भन्ने युट्युबले चाहिँ अब हजुरहरूले नै यहाँसम्म ल्याइदिनु भयो। त्यहाँभन्दा अब कुनै मिडियामा म गएको पनि छैन, कहाँ छ मिडिया थाहा पनि छैन। कानु गोरुलाई औँसी नपुर्ने। हुन त अब मलाई उखान टुक्का भनौँ भने केपी ओलीलाई भन्दा प्रधानमन्त्रीलाई भन्दा 111वटा बेसी आउँछ।
हजुर।
त्यही पनि म अब प्रधानमन्त्री होइन, रात दिन खानालाई चाहिँ धौधौ पर्छ। त्यही रात दिन धौधौ पर्ने हुनाले अब मेरो के सोच आयो भने आखिरी ओखलमा घान लाएपछि मुसलले कुट्छ भन्ने केही डर छैन। काठमाडौँका गल्ली गल्ली हिँड्दा नि अब यस्तो भयो मागी खानु मात्रै थालेको छैन, माग्दा पनि अब मलाई केही लाज लाग्दैन भन्ने मेरो आफ्नो कठोर सोच बनाएर चाहिँ म काठमाडौँ बसेँ। अब केही विकल्प नहुने भयो, त्यही भएर अब चाहिँ म फर्किन्छु भन्दै यहाँ सरहरूलाई बोलायो।
अनि तपाईँ सङ्घ संस्थाहरूमा पनि धाउनुहुन्छ, सङ्घ संस्थाहरूले के भन्नुभयो, कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँका सङ्घ संस्थाहरूले के के भन्नुभयो, यो बारेमा पनि भन्नुहोस् न।
यो सङ्घ संस्था भनेको चाहिँ ठिक्क कुरो गर्नुभयो। सङ्घ संस्था भनेको चाहिँ एउटा वास्तविक अपाङ्गलाई नराखेर ठग्ने गरी खाने हामी जस्तोको नाम बेचेर चाहिँ गरी खाने भाँडो बनाएको रहेछ अलिक टाठा बाठाहरूले। यहाँ अपाङ्ग खोलेको छ, उहाँ अपाङ्ग सङ्घ छ, उहाँ नगरपालिका अपाङ्ग सङ्घ छ, गाविस अपाङ्ग सङ्घ छ, जिल्ला अपाङ्ग सङ्घ छ, केन्द्र अपाङ्ग सङ्घ छ भन्ने एउटा नाम चाहिँ अपाङ्ग सङ्घ राखेको रहेछ। काम चाहिँ बजेट जति हाम हाम पारेको रहेछ। हेर्नुहोस् वास्तविक कुरा। अब किनभने अब कहाँ म धेरै ठाउँमा अपाङ्ग सङ्घ गएँ। जोरपाटी नारायण अपाङ्ग, नारायण टारमा रहेछ अपाङ्ग सङ्घ पुनः स्थापना केन्द्र। त्यहाँ चाहिँ हाम्रो ढाड भाँचेको मेरुदण्ड सम्बन्धी स्पाइनल कर्ड इन्जुरी भएकोहरूलाई चाहिँ राख्ने संस्था रहेछ। लु हजुर म त यस्तो पीडा परेँ, उपचारको लागि मलाई पनि राख्नुपर्छ भन्दा त्यहाँको धेरै साथीहरूले हामी त यहाँ भाडा तिरेर बस्छौँ, भाडा तिरेर खान्छौँ, हाम्रै गोजीबाट खान्छौँ, हामी गोजीबाटै भाडा तिर्छौँ भन्ने कुरा यो कण्ठ पढाएको हुँदो रहेछ। त्यसमा नेपाल सरकारले पनि अपाङ्ग सङ्घलाई यस्तो नगर्नुहोस्, सच्चा पीडितलाई राख्नु भनेर चाहिँ आदेश पत्र जारी गरेको हुँदो रहेछ। कुनै पनि पत्रकारहरू, सङ्घ संस्थाको अरू मान्छे गएर त्यहाँ मिडियाहरू गएर पनि खिचेको हुँदो रहेछ। त्यहाँबाट हामी बस्ने खाने हो, हामी भाडा तिर्ने भन्दा मैले धेरैजना साथीहरूलाई महिनाको 3000 तलबले नेपाल सरकारले दिएको भत्ताले खान्छौ कि भाडा तिर्छौ कि के गर्छौ त भनेर पनि सोधेँ। मसँग रिसाउनु भयो। वास्तविक कुरा। अर्को अपाङ्ग सङ्घ सुन्दर ढोकामा छ, उहाँ पनि गएँ। त्यहाँ गएपछि म त यसरी बस्नु पऱ्यो, केही सिप सिकाइनु पऱ्यो, केही व्यवसाय गर्छु भन्दा अब त्यहाँ चाहिँ अब धर्म विरोध, त्यहाँ चाहिँ धार्मिक भिन्नता रहेछ। त्यहाँ चाहिँ अब क्रिस्चियन हो भने राख्ने, अब नपढेको मान्छेहरू भयो भने राख्ने, अलिअलि पढाइ लेखाइ छ भने नराख्ने रहेछ। त्यहाँ चाहिँ अब त्यो मलाई एकछिन बसिनँ, मलाई एउटा साथीले लिन आउँछु भनेर म बाइकमा गएँ। त्यो दिन शनिबार परेको थियो। शनिबार क्रिस्चियनहरूको चर्चमा चाहिँ प्रार्थना के के जाति हुँदो रहेछ। त्यहाँ चाहिँ अनि मलाई के भन्नुभयो भने ल आज ठिकै छ बस्नु, भोलि चाहिँ बिहानै निक्लिनु भन्नुभयो। बिहानै बेलुका त बसै, बिहान त त्यहाँको वातावरण थाहा पाउँछ, यसले बाहिरतिर आउट गर्छ भनेर होला त्यहाँको पाले दाइले। लो भाइ तिमी अब 100 रुपियाँ छाक भात पर्छ, तिरेर खान्छौ भने खाऊ, नभएदेखि जाऊ भनेर पठाउनु भयो। म निक्लेपछि त्यहाँको सरहरूले अब के भन्नुभयो भने अब मलाई पनि केही सहयोग गर्नु है, म केही व्यवसाय गर्छु, उपचार नि गर्नुपर्नेछ भनेको थिएँ। उहाँको एउटा सरले भन्नुभएछ, पछि दोस्रो सरले, सेकेन्ड सरले, यो त हाम्रो क्रिस्चियन विरोधी रहेछ, भयङ्कर विरोधी रहेछ, म अपाङ्ग जस्तोलाई धर्म विरोध लाग्यो, यो त हाम्रो भयङ्कर चाहिँ विरोधी रहेछ, यसलाई राख्नु हुँदैन भनेर चाहिँ पठाउनु भयो मलाई। त्यहाँबाट म चाहिँ भिरकुटी मण्डप अपाङ्ग महासङ्घ गएँ। त्यहाँ पुगेपछि त्यहाँ चाहिँ सबै सङ्घ मध्येको पनि सङ्घ महासङ्घ रहेछ। महासङ्घ पुगेपछि महासङ्घमा म यसरी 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 यत्रो टाढाबाट उदयपुरबाट आएको, उपचार गर्नुपर्ने छ, आर्थिक सहयोग छैन, केही हुन्छ हुँदैन, मलाई अब काम केही पाइन्छ पाइँदैन, सिप सिकाइन्छ सिकाइँदैन भनेर मजाले त्यहाँको म्यामलाई सोधेँ। सोधेपछि ठिकै छ, यहाँ केही छ यस्तो छैन, अरू गाउँ स्थानीयमै चाहिँ अपाङ्ग सङ्घ संस्थामा बुझ्नु, यहाँ भनेको तिम्रो नाम के हो भन्नुभयो। मेरो नाम गोबिन्द खत्री हो, बेलका नगरपालिकाको आमबासी उदयपुर खयरघारीबाट आएको भनेपछि उहाँले मलाई यहाँबाट केही काम पनि हुँदैन, आर्थिक सहयोग पनि हुँदैन भन्नुभयो। किन भन्दा हुँदै त्यहाँभित्रको अब कामहरू थाहा पाउँछ कि कर्तुतहरू रहेछ अपाङ्ग सङ्घमा, यस्तो थाहा पाउँछ कि भने यो टाठा बाठाले चाहिँ माई खाने भाँडो बनाएको मैले त्यहाँदेखि याद आयो। त्यहाँदेखि फेरि यहाँ कपन अपाङ्ग सङ्घ रहेछ, कपन अपाङ्ग सङ्घमा पनि गएँ। त्यहाँ पनि सबैतिरबाट चाहिँ सिफारिस ल्याउनु, अब अपाङ्ग त त्यत्तिकै छ, गाउँको सिफारिस ल्यायो बस भने उहाँबाट फ्याक्स गरेको पनि नहुने, सिफारिस एकदम गरेर बनाएर ल्याउनु पर्ने। यो घाँडै घाँडो मात्रै हामीलाई कहीँ पनि अपाङ्ग सङ्घमा स्पेसललाई चाहिँ नराख्ने, ओरिजिनललाई अलिक डुब्लीहरूलाई चाहिँ राख्ने गरेको मैले यसपालि चाहिँ मेलो पाएँ। काठमाडौँका सबै अपाङ्ग सङ्घ घुमिसकेको छु, दुःख पारै घुमियो, अब दुःख नपाइँदा घुमेन होला।
पक्कै पनि अब तपाईँको केही माग छ मिडियाहरूसँग, सङ्घ संस्थाहरूसँग केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब सङ्घ संस्थाहरूले यो कार्यक्रम हेर्नुभयो भने अब मेरो त्यो खाता नम्बर अगाडि राखिदिएको हुन्छ, त्यहाँनिर फोन नम्बर हुन्छ, त्यहाँ कन्ट्याक्ट गरेर खाता नम्बरमा अलिअलि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला भन्न चाहन्छु। अब आफू त दुःख पाइगयो, अब नगर्नेलाई नि कर चाहिँ छैन, एकचोटि प्लिज गरिदिनु होला उपचारको लागि, स्टिल झिक्नुलाई भन्न चाहन्छु।
पक्कै पनि तपाईँका हामी कलाहरू पनि देखाउनेछौँ। अहिलेलाई भने हामी छुट्टिन्छौँ।
हस् नमस्ते। सबै हेर्ने महानुभावहरूलाई हेरेर चाहिँ केही आर्थिक सहयोग मिल्छ भने गर्न सक्नुहुन्छ भने गरिदिनु होला भन्न चाहन्छु। त्यसो भन्दै अब हजुरहरू सामु गायब हुन चाहन्छु। छोरा छोरी खोइ नारायण छोरा छोरी खोइ, आफू थला परेसी स्वास्नी पहिला गई, आफू थला परेसी स्वास्नी पहिला गई। सय अघि सय पछि सय दायाँ बायाँ, सय अघि सय पछि सय दायाँ बायाँ, आफन्त नि खुसी थिए सबले गर्थे माया। हे अहिले पो भइयो कोही न कोही, आफू थला परेसी स्वास्नी पहिला गई, आफू थला परेसी स्वास्नी पहिला गई। जताततै हिंसा र अपराध, हिंसा र अपराध हो अग्लो जहिले नि भेदभाव। देशमा शान्ति खोइ नारायण देशमा शान्ति खोइ, आफू थला परेसी स्वास्नी पहिला गई, आफू थला परेसी स्वास्नी पहिला गई। न मेरा बाबा न मेरा आमा न मेरा कोही न कोही, न मेरा बाबा न मेरा आमा न मेरा कोही न कोही, आफू थला परेसी स्वास्नी पहिला गई, आफू थला परेसी स्वास्नी पहिला गई। छोरा छोरी खोइ नारायण छोरा छोरी खोइ, आफू थला परेसी स्वास्नी पहिला गई, आफू थला परेसी स्वास्नी पहिला गई। चौतारीको वरिपरि बरपिपलको जरा राजै बरपिपलको जरा, कसले भन्छ म जस्तोलाई, कसले भन्छ म जस्तोलाई, बाबु कठै बरा राजै बाबु कठै बरा। चौतारीको वरिपरि बरपिपलको जरा राजै बरपिपलको जरा, कसले भन्छ म जस्तोलाई, बाबु कठै बरा राजै बाबु कठै बरा। घरको आँगनैमा, घरको आँगनैमा पूजा लाउने रेखी राजै पूजा लाउने रेखी, कसले मलाई माया गर्छ यस्तो देखी देखी राजै यस्तो देखी देखी। हुनेलाई त पैसाको गड्डी छ हौ, पैसाको गड्डी छ, मेरो भने सडकको बस्ती छ, मेरो भने सडकको बस्ती छ। शङ्काले त लङ्का नि जलाउँछ, लङ्का नि जलाउँछ, म जस्तोलाई कसले मन पराउँछ, म जस्तोलाई कसले मन पराउँछ। बरपिपलको वरिपरि शीतलताको छाया राजै शीतलताको छाया, कसले गर्छ म जस्तोलाई मुटुभरि माया राजै मुटुभरि माया। घरको आँगनैमा पूजा लाउने रेखी राजै पूजा लाउने रेखी, कसले मलाई माया गर्छ यस्तो देखी देखी राजै यस्तो देखी देखी। बरपिपल चौतारीको वरिपरि बरपिपलको जरा राजै बरपिपलको जरा, कसले भन्छ म जस्तोलाई बाबु कठै बरा।